हार्दिक स्वागत छ।
हस्, नमस्कार, धन्यवाद।
यो श्वेतपत्र चाहिँ किन ल्याइन्छ? पछिल्लो पटक केही सरकार बनेपछि अथवा नयाँ अर्थमन्त्री आएपछि नै श्वेतपत्र ल्याउने गरेको प्रचलन चलन नजिर देखिएको छ। किन ल्याइन्छ, यहीँबाट सुरु गरौँ न।
सामान्यतया के हुन्छ भने गत सरकारहरूले गर्न नसकेका कामहरू के थिए, कसो थिए, खोट देखाउनको निमित्त तथ्य र तथ्याङ्कमा आधारित रहेर विगतको यथास्थितिलाई सार्वजनिक गरिदिने र त्यसको आधारमा अब हामीले चाहिँ कसरी आर्थिक वृद्धिका कार्यक्रम अगाडि लैजान्छौँ र अनि चाहिँ यो वितरणको पद्धति भनौँ न, स्रोत र साधनको वितरण र न्याय कसरी, आर्थिक न्याय कसरी दिन सकिन्छ भन्ने विषयमा पनि कार्ययोजनाको सङ्केत त्यसमा देखिन्छ। त्यसो भएको हुनाले यो श्वेतपत्रले सामान्यतया के हो भन्दाखेरि हामीले जुन अवस्थामा सरकार सञ्चालन गर्न थाल्यौँ त्यसको अवस्था यस्तो थियो है, र छोड्ने बेलामा चाहिँ यस्तो हुनसक्छ भन्ने कुराको सङ्केत, तुलनात्मक किसिमको स्थिति देखाउनको निमित्त सार्वजनिक गर्ने गरिन्छ।
अहिलेको श्वेतपत्र चाहिँ कस्तो पाउनुभयो त? देशको अवस्था कस्तो रहेछ, श्वेतपत्रमा के लेख्या छ?
जुन कारणले यहाँ विद्रोह भयो भनिन्छ नि है, हो त्यो विद्रोह भएको कारण अब देखिएको त के थियो भने भ्रष्टाचार हो, त्यसले केही कुरा सङ्केत गर्न खोजेको थियो। यसमा नि हामीले चाहिँ अन्तर्राष्ट्रिय चाहिँ यो उसको भ्रष्टाचार सम्बन्धी तथ्यमा हेर्दाखेरि नेपाल चाहिँ एकदम खतरनाक अवस्थामा पुगेको छ भनेर सङ्केत गरेका छ, त्यति कुरा मात्रै हो। तर आर्थिक विश्लेषणलाई हेर्नुहुन्छ भनेदेखि त कुनै पनि खोट लाउन सक्ने किसिमको कुराहरू यो श्वेतपत्रमा पाइँदैन। अब जस्तो भनौँ, यो चाहिँ विद्युत उत्पादनको कुरो गर्दा अब 4100 भन्दा बढी मेगावाट चाहिँ उत्पादन भएको छ र हामीले निर्यात गर्न पनि थालेका छौँ के है। अब त्यसमा त्यहाँ खोट लाउने यताउता गर्ने परिस्थितिहरू त्यहाँ देखिया छैन। विप्रेषण बढेर गएको छ भने सबैभन्दा धेरै मानिसहरू चाहिँ विदेशमा काम गर्न गएका छन् र अहिले पनि यो 8 महिनासम्ममा 5,80,000 भन्दा बढ्ताले ऊ चाहिँ अनुमति पत्र लिएर गएका छन् भनिएको छ। त्यहाँनिर आएपछि सक्छ भने यो सङ्ख्या जुन देखाइएको छ उहाँहरूले बाचा पत्रमा 20% जति विदेशमा गएका श्रमिकहरूलाई हामी चाहिँ फिर्ता ल्याउँछौँ भनेर भन्नुभएको छ नि, हो त्योसँग तुलना गर्न त यो तथ्याङ्कले चाहिँ काम गर्न सक्छ। यदि उहाँहरूले त्यस किसिमबाट ल्याउन नसक्ने परिस्थिति आयो भनेदेखि तिमीले भनेको र गरेको बिचमा त अन्तर देखियो नि भन्न सकिने वातावरण चाहिँ बन्न सक्छ हुन्छ। र धेरै तथ्य र तथ्याङ्कहरूबाट के देखिएको छ भने अर्थतन्त्र अति कमजोर छ भन्ने देखिँदैन।
अहिले अब
जस्तो भनौँ, चालु खाता गत 2 वर्षदेखि सकारात्मक रूपमा छ, नाफामा छ है, अनि शोधनान्तर त्यो पनि नाफामा नै छ। भनेपछि त व्यापार घाटा बढेको छ भन्ने कुरा यहाँ चाहिँ स्पष्ट उल्लेख गर्न छैन, के कारणले हो थाहा छैन। त्यो चाहिँ कमजोरी पक्ष हुन सक्थ्यो भनौँ न उहाँले देखाउनलाई, तर चालु खाता पनि नाफामा छ, शोधनान्तर पनि नाफामा छ भन्ने भएपछि त कहाँनिर कमजोरी रह्यो त अर्थतन्त्रको, उहाँले त्यो खोट लाउन सक्ने परिस्थिति यो पत्रबाट देखिया छैन।
मैले सरसर्ती हेरेको अहिलेको श्वेतपत्रमा चाहिँ अरू सूचकहरू राम्रै भएको, दोब्बर भएको, तेब्बर भएको, सुधार भएको देखिएको छ। तर उत्पादनमूलक क्षेत्र, हामी कहाँ उत्पादन हुनु अथवा उद्योग यस्ता क्षेत्रहरूमा चाहिँ सूचक घटेको देखिएको छ। त्यसको कारण के हो? यसलाई बढाउनलाई सरकारको जोड के रहनुपर्छ भन्ने लाग्छ यहाँलाई?
अझै पनि यसले चाहिँ राम्रोसँग खुट्याउन नसकेको के हो भने अर्थतन्त्र यसरी नै ढिलिपिली अवस्थामा रहिरहनु पर्ने कारण के हो भन्ने कुरालाई उहाँहरूले सङ्केत गरेका थियोरिटिकल कुराहरू, सोच, सङ्कल्प र शासकीय सदाचारको सङ्कट रहेको हुनाले यस्तो भएको छ भन्नुभएको छ। हुन त यो सैद्धान्तिक रूपले वास्तवमा मेजर कुरो चाहिँ हो। आलस्यता भएको कारणले गर्दाखेरि सम्भाव्यता जति छ त्यति पनि पुरा गर्न विगतको सरकारले नसकेको हो। अब यसमा हामी जाँगर चलाएर अगाडि बढ्छौँ भन्ने प्रतिज्ञा गर्न खोजे जस्तो देखिया छ है। अब अर्को कुरो चाहिँ कमजोर कार्यान्वयनको क्षमता, वित्तीय साधनको कमी। अब फेरि यो विषय भने बडा कन्ट्रोभर्सियल कसरी राख्नुभयो भने माथिल्लो सुरुमा चाहिँ गर्दाखेरि उहाँहरूले नेपालमा स्रोत साधनको अभावको कारणले हामी पछि परेको होइन भन्ने उल्लेख के भनिरहेको छ भने वित्तीय साधनको कमी पनि एउटा कारण हो भनिरहेको छ कि। अब यो हिसाबले फेरि कता कति अन्यलता श्वेतपत्रमा देखा पर्दो रहेछ र तर पनि उहाँहरूले अब नयाँ भनौँ न कसरी गइन्छ भन्ने कुरालाई इङ्गित गर्न खोजेको कुरो अब यो डिजिटल अर्थतन्त्रतिर हामी अगाडि बढ्छौँ, बौद्धिक उसमा भनौँ न हो, त्यसमा चाहिँ त्यसबाट अधिकतम हामीले उ चाहिँ लिन सक्छौँ फाइदा भन्ने। अरू त सनातनी धर्मले नि कृषिलाई चाहिँ हामीले जोड दिनुपर्ने, पर्यटन, हाइड्रो यिनै हुन् भन्ने सङ्केतहरू, सङ्केत होइन कि स्पष्ट उल्लेख चाहिँ त्यस किसिमबाट गएको छ। नूतनताको यसमा चाहिँ खालि त्यही डिजिटल अर्थतन्त्रलाई हामीले जोड गरेर अगाडि बढ्छौँ भन्ने नै देखिया छ।
राष्ट्रिय स्वतन्त्र पार्टी जुन सत्तारूढ दल हो, उसले निर्वाचनका बेलामा गरेको बाचापत्र, पहिलो क्याबिनेटले गरेको सार्वजनिक प्रशासन सुधारका जुन 100 कार्यसूची पारित गरेको थियो, त्यसमा टेकेर यो श्वेतपत्रमा उल्लेखित बुँदाहरू चाहिँ त्योसँग तालमेल खाने खालका छन् कि छैनन्?
त्यो 100 बुँदेले धेरै छोटो समयमा धेरै ठुल्ठुला कामहरू गर्छौँ भन्ने किसिमको कुरा गरिराखेको थियो। त्यसलाई केही छोएको जस्तो गरिया छ। जस्तै भनौँ खास गरेर यो भ्रष्टाचार सम्बन्धी कुराहरू र विगतका घटनाहरूलाई लिएर सदाचार कायम गर्नको निमित्त हामी तदार्थकता लिन सक्छौँ, लिन्छौँ भन्ने कुरामा जति अगाडि बढे देखियो, अरू अर्थतन्त्रलाई दिगो बनाउनको निमित्त गरिनुपर्ने कुराहरू त्यति साह्रो कार्यान्वयनमा ल्याउन सकिराखेको जस्तो देखिएको छैन। उदाहरणको रूपमा के भनौँ भने राजस्व राम्रोसँग उठिराखेका छैन, स्रोत र साधन त्यसबाट चाहिँ प्राप्त गर्न सक्ने हो भएन भन्ने विषयलाई लिएर के गरियो भने भन्दा बढी मूल्यका सामानहरू यदि भन्सारबाट आउँछन् भने त्यसमा चाहिँ भन्सार चाहिँ लगाउने भन्ने इश्तिहार जारी गरियो। तर दुःखको कुरो त्यो 3-4 दिन पनि टिक्न नदिँदै अब 5,000 सम्मको मा छुट दिने भन्ने किसिमबाट नीति कायम भयो भन्ने कुरा सुन्नमा आइराखेको छ है। अब यसले नीतिगत अस्थिरता यस्तो किसिमले त यो आर्थिक विकासको निमित्त कति टेवा दिन सक्ला भनेर विचार गर्नुपर्ने अवस्था पनि रहने भयो। अनि अर्को कुरा यसमा के भएको छ भने विगतकै सरकारहरूले पनि होमवर्क गर्दै आएको भनौँ न, यो अल्पविकसित देशबाट विकासशील देशमा जानको निमित्त जे भइरहेको थियो त्यसमा यो सरकार चाहिँ अलि अल्मलिएको जस्तो अवस्थामा देखिराखेको छ। अहिले नै त्यसरी जान सक्ने परिस्थितिमा हामी छैनौँ भन्ने सङ्केत चाहिँ यो अहिलेको श्वेतपत्रले चाहिँ सङ्केत राखेको छ।
अब अर्को समस्या चाहिँ ग्रे लिस्टको छ नि, त्योबाट उम्कन चाहिने यो सरकारले श्वेतपत्रमा के भनेको छ, कस्तो प्रतिबद्धता र कस्ता कार्यक्रम अघि सार्ने सङ्केत गरेको छ?
हो, श्वेतपत्रमा त त्यसबाट हट्नको निमित्त केही कामहरू भइराखेका छन् र खास गरेर आर्थिक अनुशासनदेखि लिएर नियमन गर्ने कुरामा चाहिँ अग्रसर हुनुपर्छ भन्ने कुरा देखियो। तर व्यवहारले के भन्यो भने सम्पत्ति शुद्धिकरण पनि त्यो ग्रे लिस्टमा पर्ने एउटा मेन कारण थियो। सहकारीमा इन्भल्भ भएको बेदखली भनौँ न र त्यसप्रति लिएका कदमहरू, चालिएका कदमहरू विषय पनि वास्तवमा त्यसमा थियो है। तर यो सम्पत्ति शुद्धिकरणको विषयलाई लिएर त दुई तिनवटा घटनाले मलाई के लाग्छ भने हामी झन् कडाउको अवस्थामा गएको छौँ कि। त्यो भनेको के त भन्दा यो एटर्नी जनरलले सम्पत्ति शुद्धिकरण सम्बन्धी दायर भइसकेका मुद्दाहरूलाई पनि प्रभाव पार्ने गरेर त्यो मुद्दा फिर्ता लिने कदम जे चालिन् नि है, हो त्यो कारणले पनि अब हामी चाहिँ ग्रे लिस्टबाट चाहिँ उम्किन सक्ने वातावरण बन्छ जस्तो मलाई लाग्दैन। किन त्यो जुन बेलामा ग्रे लिस्टको तयार गरियो र उहाँ नेपाललाई ल यस्तो छ है भनेर दिएको थियो, यो सम्पत्ति शुद्धिकरणकै विषयमा राम्रोसँग नियमन नभएको र नियमन भए तापनि चाहे तोकिएका कुराहरू पनि कार्यान्वयन नगरिएको भन्ने थियो। अब त मुद्दा चलेकोलाई पनि सरकारले नै फिर्ता भनेपछि त झन् फितलो किसिमको परिस्थिति आयो नि त। यसले गर्दा मलाई लाग्छ यो ग्रे लिस्ट त उम्किनलाई यही परिस्थितिबाट सम्भावना छ जस्तो देखिँदैन।
उसले जुन आर्थिक वृद्धि दरको सीमा तोकेको छ अथवा यति वर्षमा यो स्तरको आर्थिक वृद्धि दर हुन्छ, प्रति व्यक्ति आय यति हुन्छ भनेर जुन $3000 भनेको छ नि, त्यो चाहिँ 5 देखि 7 वर्षसम्म $3000 जुन भनेको छ त्यो चाहिँ सम्भावना छ।
अब अहिलेको भन्दा ठिक डबल नै आकलन गरिएको छ त्यो चाहिँ प्रति व्यक्ति आय। त्यसै गरेर हाम्रो अर्थतन्त्रको स्वरूप पनि अहिले झन् हामी 62-63 खर्बको हाराहारीमा छौँ। 100 बिलियन बराबर भने त अहिलेको एक्सचेन्ज रेटबाट हेर्ने हो भनेदेखि त्यो पनि ठिक्क डबल नै हुनसक्छ है। अब यो 5 देखि 7 वर्षको समयमा हामी यति गर्छौँ भनेर उमेद लिनु ठिक हो। यही चालु आर्थिक वर्षमा पनि हामीले 6% आर्थिक वृद्धिको त अनुमान गरेका थियौँ नि, तर अहिले आइसिडी आएपछि 3% पनि हुन्छ कि हुँदैन भन्ने आशंका बढिरहेको छ। त्यस कारणले सुशासन भन्ने अनि त्यसपछि वित्तीय लगानीका कुराहरू पनि ल्याउने, तर लगानी चाहिँ आन्तरिक मात्रैले पर्याप्त हुन्छ भन्ने कुराहरू चाहिँ फेरि देखिएको छ। निजी क्षेत्र त्यत्तिकै निरुत्साहित छ र बाह्य लगानी ल्याउनको निमित्त पनि हामीले वातावरण कस्तो सिर्जना गरिरहेको छ भन्दाखेरि यदि कसैले उद्यमशीलताबाट आय आर्जन गरेका छ भनेदेखि त्यसलाई यो कालो धन्दा गरेर हो अथवा करप्सनकै माध्यमबाट हो भनेर त्यो इन्टरप्राइजलाई नै ध्वस्त बनाइदिने किसिमले आगजनी गर्ने, लुटपाट गर्ने यस्तो प्रवृत्ति अस्तिको यो भदौको विद्रोहले पनि देखायो र त्यो विद्रोहमा लागेकाहरूलाई सजाय गर्ने दिशामा सरकार गठन साथ के भन्यो भने त्यसमा संलग्न भएकाहरूलाई कारवाही गर्न पाइँदैन भन्ने चर्को स्वर उठ्यो र त्यही अनुसार कारवाही नभएका परिस्थितिहरू पनि रहेको हुनाले बाह्य क्षेत्रबाट लगानी गर्ने कुराहरूमा पनि त्यति उत्साहजनक किसिमबाट चाहिँ आउन सक्ने सम्भावना देखिएको छैन।
तपाईँले जेनजी आन्दोलनको कुरा गरिहाल्नुभयो।
त्यसो भएको हुनाले हजुर त्यसले गर्दाखेरि अब त्यो हजुर त्यो चाहिँ प्रति व्यक्ति आय जस्ट डबल 3000 को हाराहारीमा पुर्याउने र अर्थतन्त्रलाई पनि डबल बनाउने जुन कुरो छ नि, यस्तै किसिमको स्थितिबाट सम्भावना रहन्छ जस्तो देखिँदैन।
मैले पश्चिम एसिया द्वन्द्वले पनि केही प्रभाव पार्छ कि भनेर थप्न खोज्दै थिएँ।
हजुर, अब पश्चिम एसियाको त झन् अनिश्चितता बढेर गयो। युक्रेन र रुसको उसले पनि प्रभावित थियौँ है। कतिपय वस्तुहरू हामीले चाहिँ त्यो क्षेत्रबाट पनि आयात गरेका रहेछौँ र खास गरेर यो कुखुराको दानालाई काम लाग्ने वस्तुहरू त्यस्तो रहेछ, अनि त्यसले तेल पदार्थलाई पनि प्रभावित गरिराखेको थियो। अब पछिल्लो चरणमा त भारतको नै भनौँ संसारकै 20% भन्दा बढ्ता तेल त्यही हर्मुज स्ट्रेटबाट चाहिँ आउने गर्दो रहेछ। त्यहाँ नै यो अमेरिकीहरू र इरानको मेन उनी त्यसमा राखेको छ द्वन्द्व नै है, र त्यसको समाधान हुने अवस्थाहरू नदेखिएको कारणले गर्दाखेरि महँगी त्यसरी नै बढेर जाने र अनि त्यसको अभावको कारणले गर्दाखेरि नै आर्थिक वृद्धिलाई नै नकारात्मक पार्न सक्ने स्थितिहरू झन् विकसित हुँदै गइरहेको छ। त्यसको अतिरिक्त हाम्रै मुलुकभित्र पनि कतै यो भू राजनैतिक किसिमको चपेटा बढ्ने हो कि भन्ने आशंका रहेको हुनाले त्यसलाई कसरी समाधान गरिन्छ भन्ने कुराहरू यसमा अहिले देखिया छैन। तर सरकारको गतिविधिहरू, कतिपय गतिविधिहरू हेर्दाखेरि र यो हवाई उसबाट चाहिँ सम्बन्धित रहेका मुलुकहरू, खास गरेर अमेरिका भनौँ, को चासो र हाम्रा छिमेकी मुलुकको पनि चासोलाई हेर्दाखेरि अनि त्यो द्वन्द्वमा कता कति फस्ने हो कि भन्ने आशंका बढेर गइरहेछ। यतापट्टि सरकारले यसको समाधानको निमित्त के छ भन्ने कुरा यो श्वेतपत्रले भन्दैन, किनभने यसले अर्थ क्षेत्रलाई मात्रै हेर्छ, भू राजनीतिक कुराहरू फेरि सरकारको कुनै हुने भएको हुनाले र गतिविधिलाई त्यो दिशातिर अग्रसर भइराखेको देखिँदा आर्थिक गतिविधिमा चाहिँ नकारात्मक प्रभाव पर्न सक्ने कुराहरू बेजोड हुँदै गइराखेको देखेर।
हामीले लामो समयदेखि चाहिँ राजनीतिक स्थिरताको कुरा गऱ्यौँ, त्यसले अर्थतन्त्र लगायत अरू कुराहरूमा पनि असर पार्यो, भएन भन्ने कुरा थियो। अहिले राजनीतिक प्याराडाइज चाहिँ एक हदसम्म नयाँ दलमा सिफ्ट भएको छ र यसले जनताको धेरै ठुलो अपेक्षा, किनभने 2/3 पुग्न जम्मा दुई सिट मात्र कम भएकाले धेरै ठुलो शक्तिशाली सरकार छ। यसले चाहिँ अर्थतन्त्र पुनर्जागरणका लागि, पुनरुत्थानका लागि बजेट पनि आउँदैछ। कसरी काम गर्नुपर्छ, यसले कस्ता खालका योजना र कार्यक्रम ल्याउनुपर्छ?
हो, नेपाली जनताले त एकदम विश्वासका साथ भनौँ न, यसभन्दा अगाडि राजनीतिक अस्थिरता रह्यो, त्यस कारणले सरकार पनि भएन भनेको हुनाले एकदम दह्रो किसिमको म्यान्डेट दिएको चाहिँ हो। अब यसलाई कसरी प्रयोग गरिन्छ त भन्ने हिसाब किताबमा जाने हो भनेदेखि अब यही एकको परिस्थितिमा नै कतिपय सङ्केतहरू के देखियो भने यो खास गरेर सुकुम्बासीहरूमा गरिएको चाहिँ कारबाही जुन चाहिँ छ नि, अब त्यसलाई ढङ्गबाट गरिनु पर्थ्यो भनेर भनिन्छ। त्यो यहाँको संविधानले, यहाँको कानुनले, विगतमा अदालतहरूले गरेका समेत हेर्दाखेरि पहिला सुरुमा सुकुम्बासीहरूको स्थिति पहिचान गर्ने र उनीहरूलाई विकल्पको व्यवस्था गरेर त्यहाँबाट विस्थापित गर्ने भन्ने हो नि। तर त्यसो नभएर त अहिले त के भने नेपालभरि नै एकैसाथ त्यो कदम चालिएको कारणले गर्दाखेरि पनि स्थिरतामा शङ्का गर्नुपर्ने परिस्थितिहरू सिर्जना हुने हो कि। त्यो मात्रै नभएर अब संविधानले नै दिएको अधिकार प्रयोग गरेर रहेका सङ्गठनहरूको जसलाई चाहिँ राजनीतिबाट प्रेरित भएको भन्ने नाउँ दिएर बन्द गर्न खोजिएको छ, जस विद्यार्थीहरूको सङ्गठन, प्रोफेसरहरूको सङ्गठन र कर्मचारीहरूको सङ्गठनका कुराहरू गरिएको छ नि। हो, यिनीहरूमा पनि यी सबै कुरामा सरकारले जुन पहल गरिराखेको छ त्यसले कताकति सरकारले चाहेकै दिशाबाट सबै कुरा अग्रसर हुन नसक्ने हो कि भन्ने सङ्केत कताबाट मिलेको छ भने, जस्तो कर्मचारीहरू राष्ट्र सेवक हुन्, त्यस कारणले पहिलो प्राथमिकता उनीहरूले जनताको सेवा गर्नुपर्छ, शङ्का नै त्यसमा प्रतिकूलता के कारणले आयो भन्दा राजनीतिक सङ्गठनबाट प्रेरित भएर यसो गरेको हुनाले हो। जुन संज्ञा दिइएको छ त्यसले त संवैधानिक हकलाई पनि प्रतिकूलता ल्याउने परिस्थिति आयो। त्यसो भएको हुनाले यो योजना, नीति र कार्यान्वयन गर्ने त फेरि पनि कर्मचारी भयो नि त है। त्योसँग यो कन्फिडेन्स, यो विश्वसनीयता प्राप्त गर्ने जानुभन्दा उनीहरूलाई बिथोल्ने कुरामा चाहिँ सरकार अग्रसर भएको हुनाले त्यसले पनि केही नकारात्मक प्रभाव पार्ने हो भन्ने त्रास चाहिँ सिर्जना भएको छ।
यो सरकारले गरेका केही राम्रा कामहरू जो अर्थतन्त्र सुधारका लागि
हो, अर्थतन्त्र सुधारको निमित्त गरिएका कामहरूलाई हेर्ने हो भनेदेखि सदाचारलाई हामीले चाहिँ आत्मसात गर्नुपर्छ भनेर सरकारमै बसेकाहरूले पनि कतिपय सुविधाहरू नलिने भन्ने घोषणा गरेका कुराहरूदेखि लिएर अनि विगतमा यो यातायातका साधनहरूको उपयोग भयो भन्ने कुराहरू पनि त्यसमा पनि भनौँ न केही कदमहरू चालिएको छ भन्ने कुरा आइरहेछ।
कानुन विपरीत चलाइएका सवारी साधनहरू फिर्ता ल्याइएको छ।
यसले हो यस्ता कुराहरू चाहिँ वास्तवमा स्वागत योग्यहरू नै हुन् र यसलाई निरन्तरता दिनुपर्ने हुन्छ। र मितव्ययिता अहिलेसम्म भनौँ न जुन संयम गरेर चाहिँ अगाडि बढाउन खोजिएको छ त्यो हुन सक्यो भनेदेखि स्रोत र साधन जम्मा गर्नको निमित्त र सदुपयोग गर्नको निमित्त गर्छ भन्ने ऊहरू चाहिँ दिएका छ, सङ्केतहरू पाइएको छ भनौँ। यो चाहिँ राम्रो पक्ष हो।
अब अन्त्यमा आइपुगेका छौँ हामी। जस्तो एमआरपी अनिवार्य गर्ने, राजस्व सङ्कलनका कैयौँ छुटेका क्षेत्रहरू छन् त्यसलाई एउटा दायरामा ल्याउने, बजारमा जुन खालको कालोबजारी र एउटा खालको सीमा नै छैन त्यसलाई चाहिँ नि अनुगमन नियन्त्रणमा ल्याउने, यस्ता कुराहरूमा चाहिँ सरकारले कसरी काम गर्नुपर्छ? जस्तो थुप्रै कुराहरू अब सुधार्नुपर्ने कुराहरू के हुन् अहिलेको मुख्य चुनौती?
सबभन्दा ठुलो कुरो त नियमन गर्ने निकायबाट नै र त्यसलाई अनुगमन गर्ने निकायबाट नै स्वच्छता र यथार्थताको आधारमा कडी कडाउ किसिमको काम कारबाहीहरू गर्न गरियो भने यसले जनमानसमा राम्रो प्रभाव पार्ने मात्रै होइन, अर्थतन्त्रलाई पनि त्यसले टेवा दिन्छ कुराहरू त मान्नुपर्ने हुन्छ। तर के देखिएको छ भने क्याबिनेटमा सबै कुराहरू छलफल गरेर निर्णय हुँदैनन्, त्यो निर्णय सम्बन्धित मन्त्रीलाई पनि थाहा हुँदैन भन्ने कुराहरू विगतका केही एउटा दुईटा घटनाले देखाएको क्या। जस्तो भनौँ सुकुम्बासीमा चाहिँ जुन हस्तक्षेप भयो होइन, सम्माननीय प्रधानमन्त्रीले सुरक्षा बललाई डाकेर ल 2 दिनभित्रमा त्यो चाहिँ खाली गर्नु भनेर जुन आदेश दिइयो त्यो क्याबिनेटबाट पास गरेको छैन र हामीले चाहिँ बल प्रयोग गर्ने नीति लिएका छैनौँ, सुरक्षा बल प्रयोग गर्ने नीति लिएका छैनौँ र डोजर चलाउने हाम्रो नीति छैन भनेर प्रवक्ताले नै भन्नुभएको छ। पारमा त त्यस्तो देखिया छैन। भनेपछि यो निर्णय कहाँबाट हुन्छ र कार्यान्वयन कहाँबाट हुन्छ भन्ने कुरै सम्बन्धित निकायहरूलाई थाहा नहुने हुँदा नि जुन ग्याप जस्तो बाहिर देखा परेको छ यसले अन्यलता ल्यायो र पछि गएर पनि निकै ठुलो चाहिँ समस्या खडा गर्न सक्ने सम्भावनाहरू रह्यो। त्यस कारणले सैद्धान्तिकले हो एमआरपी भनेको चाहिँ वास्तवमा उपभोक्ता हिसाब किताबले हेर्ने हो भनेदेखि विधिसम्मत ढङ्गबाट गरिनुपर्छ भन्ने हो, तर त्यसलाई व्यवस्थित गर्नको निमित्त पनि व्यवसाय भने जस्तै केही समय लाग्छ भन्ने कुरो त्यो पनि आफै होला क्या।
एमआरपी र राजस्व सङ्कलनको कुरा गरेको थिएँ मैले।
अहिले नै ठ्याक्कै ठप्पा लगाएर वस्तुहरू बजारमा ल्याउने कुरो प्राविधिक रूपले तत्परता छ कि छैन भनेर सोच्नुपर्ने एउटा कुरा आयो। अनि राजस्वको निमित्त पनि धेरै चुहावटका कुराहरू छन्, त्यो एउटा त भ्रष्टाचारकै कुरा होला, अनि त्यसपछि मिली भगत गरेर चाहिँ छुट दिने दुनियाँभर कुराहरू पनि होलान्। यसमा कडी कडाको साथ जाने, तर कडी कडाउ गर्नेहरू पनि आफै अनुशासित रूपमा प्रस्तुत भएको खण्डमा स्वागतयोग्य कुरा नै हो जस्तो लाग्छ।
हस्, महत्त्वपूर्ण समय र विचारका लागि यहाँलाई धन्यवाद।
ल, म तपाईँलाई पनि धन्यवाद दिन्छु।